विशाल हो, एकदम बिहानै उठेर गनगन गरिरहेछ। आइज नानी हिँड, आज काम छ भन्न भनेको भोलि भन्छ, जहिले तेरो भोलिभन्दा अरू हुँदैन। यसो गरेर बस्दाखेरि चाहिँ पुरा हावाले हामीलाई उडाउनु खोज्यो र हावाले उडाउनु खोज्दा चाहिँ हामी यसरी हावा खेल्थ्यौँ क्या। Guys, beautiful good morning and lasso फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म चाहिँ आज बिहानै पानी पर्यो, एकदम हावा पनि चल्यो एकदमै, अनि म ठ्याक्कै मावला घरमा आएको छु र अघि नै म यहाँ टक्क आएर मावला घरमा दुध पाक्दैछ, आगो तापिरहेको छु र अहिले चाहिँ अब दिन पनि सुरुवात भइसकिसक्यो। मैले अघि नै चिया पनि पाइसकिसकेँ, चिया पनि खान थालिसकेँ र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। तपाईँहरूलाई चाहिँ तपाईँहरूको दिन चाहिँ कसरी बित्यो र तपाईँहरूको ठाउँतिर चाहिँ पानी परेको छ कि छैन, हावाहुरी चलेको छ कि छैन। यहाँ चाहिँ एकदमै हावाहुरी चलेर पानी पनि पर्ला जस्तो भन्दा नि पानी पनि परिरहेछ। सो तपाईँहरू पनि त्यो तपाईँहरूतिर कस्तो छ प्लिज कमेन्ट गर्नुहोला र भिडियो हेरेर इन्जोय गर्नुहोला है त। विशाल हो, एकदम बिहानै उठेर गनगन गरिरहेछ। आइज नानी हिँड, आज काम छ भन्न भनेको भोलि भन्छ, जहिले तेरो भोलिभन्दा अरू हुँदैन। हँ, जहिले भोलि,
के गर्नुपर्ने?
यसको चाहिँ जहिले भोलि मात्रै हुन्छ होइन। गर्नुपर्ने त के र, त्यो तलको बाटो मुन्तिर दाउरा सबै टुक्र्याएर थन्काउनुपर्छ क्या पानी।
माथि पनि टुक्राउनु पर्ने होला, माथि पनि
माथि पनि त्यो सबै टुक्र्याएर अनि थन्काउनु पर्ने।
गरिदिइहाल्न अनि आँसु पनि।
पानी आयो भने बर्बाद हो।
गर्नुपर्ने नि, गर्ने बितिरहेको छ।
आज चाहिँ कहाँ जान्छस् त?
आज गोलियामा जानुपर्ने थियो, चिम्बु
कहाँ? जहिले गोलिया भनेको छ मलाई।
हिँडेको छ।
विशाल हो यो, यसले यहाँ बसेर अरूले युरोप अमेरिकातिर बसेर महिनामा 2 लाख रुपियाँ कमाउनु र यसले यहीँ बसेर 1.5 लाख रुपियाँ कमाउनु कसले जित्छ साथी हो? यो चाहिँ फेरि सही कुरा हो नि। तर पैसा चाहिँ यसले कहिले छ भन्दैन, अङ्कल मात्रै भनेर मलाई मागिरहन्छ जहिले। यो हाँस उठ्दो कुरा चाहिँ यहाँ छ क्या।
होइन, यो गाउँमा बसेर त्यही हो, हुँदाखेरि अलिअलि हुन्छ, नहुँदाखेरि सुकुम्बासी भएर हिँड्नुपर्छ।
ए अँ त्यस्तो।
अनि जिउँदो ब्रोइलर 370।
ल गाइस, यो चाहिँ एकदमै हावाहुरी बतास, वाउ, धेरै पहिलाको याद आयो। हामी केटाकेटी हुँदा चाहिँ यहाँ जहिले यस्तो गरेर चाहिँ यसरी हामी बस्थ्यौँ होइन। अनि यसो गरेर बस्दाखेरि चाहिँ पुरा हावाले हामीलाई उडाउनु खोज्थ्यो र हावाले उडाउनु खोज्दा चाहिँ हामी यसरी हावा खेल्थ्यौँ क्या। र अहिले चाहिँ त्यही याद आयो, ठक्क डाँडामा आएको होइन, यस्तो गरेर हाम्रो मावला घरको उडाउन लागिसक्यो सट्टसँगले हावाले। ओहो वाउ, खतरा यार खतरा। हावा चाहिँ आज चाहिँ पानी आउला जस्तो भएको थियो, हावाले सबै पानी जति उडाएर कता लौ लौ। It's very nice weather right now. So windy but it's beautiful. जाँदा माया हाँस्दै जानु ल। आज चाहिँ मौसम चाहिँ एकदमै राम्रो छ, हावा मजाले चलेको छ होइन। मलाई चाहिँ यो मौसम चाहिँ खै किन हो भने एकदमै मनपर्छ। यो चाहिँ एउटा हुन्छ नि, यो मौसमले चाहिँ एकदमै रिफ्रेसमेन्ट देखाउँछ क्या। सो अहिले चाहिँ लगभग बिहान कति बजिसक्यो म घडी हेर्दैछु है। अहिले चाहिँ लगभग बिहानको तपाईँको 6 बजेर 24 मिनट भएछ होइन। सो 6:24 अहिले यस्तो यो वेदर चाहिँ तपाईँको एकदमै राम्रो छ क्या। तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर, हेर्नुहोस् नजारा होइन, यो यस्तो राम्रो छ। त्यो पर देखिएको डाँडाहरू चाहिँ कन्यामहरू हो, हरकटे होइन। अझै हावा चलिरहेको छ तर पनि मौसम चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो उग्रिएको छ। तर वेदर अलिकति क्लाउडी छ माथि आकाशमा चाहिँ, र भए पनि एकदमै राम्रो छ। Wow, so good weather right now, एकदमै राम्रो छ। अब म चाहिँ एकछिन अफिस छिर्छु। हाम्रो यहाँ सरहरू एकछिन उठ्नु भएको छैन जस्तो छ, ओछ्यानमै चिया झन्डै ल्याइदिएको रहेछ, मैले क्यान्सलै गरिदिइहालेँ। देख्दै हुनुहुन्छ सरहरू को को उठ्न बाँकी छ भनेर म यहाँ हेर्छु। म चाहिँ यो विषयमा अब उठ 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 उठ, 7 बज्यो, घडी हेर छिटो। सो अब अफिसमा छिरौँ एकछिन। के हो यार सुमन, त्यो रोलिङ पनि गरिहाल्नुपर्छ है। सो ओके, अफिसमा आइसकेँ। ल अब अहिले चाहिँ 6:30 भइसकिसक्यो। अनि अब चाहिँ अलिकति कामहरू गर्छु, अनि बाँकी चाहिँ अब फेरि देखाउँदै जानेछु है त। सो गाइज, अब चाहिँ म आज चाहिँ अब हामी यहाँनिर बारीमा चाहिँ के भन्छ सिमीहरू अनि फर्सीहरू रोप्नको लागि चाहिँ त्यहाँनिर फेरि ठाउँ बनाउँदैछौँ। र हाम्रो बालेन भाइले अलरेडी स्टार्ट गरिसक्यो त्यो सामानहरू, त्यहाँ के भन्छ मलहरू बोक्नुको लागि। हाम्रो अलरेडी गाईको मलहरू सबै छ, त्यो मलहरू बोक्नुको लागि सुरु गरिसकेको छ। म चाहिँ अब तपाईँहरूलाई त्यही देखाउनु गइरहेको छु है त। र अब चाहिँ बालेन भाइले यसलाई सट्ट सफा गर्छ होइन। अनि हामी के रोप्छौँ भाइ?
सिबी अनि घिरौला के के को बिउ पठाइदिनु भएको छ।
सिमी, घिरौला, सिमी, घिरौला र उयो हो तिते करेला, तिनवटा आइटम चाहिँ अब हामी यहाँनिर टक्कसँगले प्लान्ट गर्छौँ।
करेला टट्टसँगले।
तर यो यसरी गर्नु पर्दैन, सिमीलाई मात्रै हो नि त छर्ने त, अरूलाई त त्यो मल वरिपरि भेला पारेर रोप्ने होइन, ठाडो पारेर।
सिबीलाई कति ठाउँ डाको
कति होला र हो यति, त्यति एक दुई बारी त्यति भए भइहाल्यो, पुग्दैन र।
यहाँदेखि त?
हस् त, धन्यवाद। अब अहिले चाहिँ यहाँनिर पुरै हाम्रो जिल्याउने काम भइरहेछ। अब यसलाई जिल्याएर भाइले राम्रो एकदम सिमीको लागि चाहिँ स्पट खतरा बनाइसक्नु लागिसक्यो। अब टक्क यो भइसकेपछि हामी यहाँ सिमी पनि रोप्छौँ होइन भाइ, ठ्याक्क सिमीको प्लान्ट गर्छौँ।
हो हजुर हो।
त्यस पछाडि हामी करेला पनि प्लान्ट गर्छौँ। र करेलालाई चाहिँ यस्तै टाट्न लाउनुपर्छ भन्थ्यो,
के
ऊ यस्तै टाट्नु करेलालाई क्या।
करेलालाई त टाढ भए चाहिँ राम्रो हुन्थ्यो नि।
र त अब ऊ यसमा त हुँदैन होला त्यसको झ्यासमा त
झ्यासमा चाहिँ त्यो लोकल टाइपले फल्नु चाहिँ फल्छ, तर त्यति रमाएर फल्दैन,
उत्कृष्ट चाहिँ हुँदैन र त
नफल्ने होइन फल्छ,
भने जस्तो फल्दैन।
भने जस्तो चाहिँ हुँदैन।
अहिले चाहिँ हाम्रो दाउरा काट्ने कार्यक्रम भइरहेछ। यो दाउरा चाहिँ अब हामीलाई चिया सुकाउन लागि हो। दुई दुईवटा मेसिन चाहिँ हामीले युज गरिरहेको छौँ अहिले। यो दाउरो यहाँ छ त होइन कुद्ने तिर त म अब आयो आयो तँलाई ती आउँछ, यो ड्रोन त्यहीँ आउँछ। अब अहिलेसम्म चाहिँ पुरै घाम लागिरहेको, अहिले एक्कासी भलबाडी पानी आएको अवस्था, ठुलो मुसलधारे पानी परिरहेको छ अहिले बर्दोमा चाहिँ गाइस होइन।
ल त ठिक भएन। खुट्टा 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 खुट्टा
ल अझ यता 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 आइज नि यहाँ। हो त्यसरी अग्लो बना न,
अग्लो बनाउनु अनि पर कुदेर यता आइज न, आगेपट्टि।
ठाडो बना।
अनि खुट्टा थाप्नु।
ल भयो, छोड्दै भित्र हाल्दै।
लु आइज ल, आइज आइज आइज।
सो गाइस देख्नुभयो नि हाम्रो चाहिँ गाउँले जिन्दगी कस्तो छ भन्नु। अहिले भर्खर पानी परिरहेको थियो, अहिले पानी छ्याट्टै उग्रियो। पानी छ्याक्कै उग्रिसकेपछि बाख्रा निकालेको सुमनलाई खसीले हानेर झन्डै लडायो। सो हामी चाहिँ अब अलिकति चियाहरू प्याकिङ गर्नुपर्छ। अलमोस्ट 2 बजिसक्यो। 2 बजेन?
दुई
अँ कि धेर
ठ्याक्कै 3 भयो।
3 बजिसकेछ।
म लागेँ ल त्यसो भने।
ल त्यही हो कुरो।
अँ त्यो आउँछ होला कि तपाईँ आइसकेपछि मलाई यसो हामी मोबाइलमै कन्ट्याक्ट भइहाल्छ नि
अँ ल ए होइन, कन्ट्याक्टै मोबाइलबाट, अहिले फोन छैन, फोन छैन, कन्ट्याक्टमै मोबाइलमै हो।
होइन।
सो अब हामी चाहिँ अलिकति प्याकिङ गर्नु छ, फेरि म झापा पनि जानुपर्ने छ।
पहिले अहिले त अब गयो होला छैन।
अबै जानुपर्छ नि, मेरो काम छ नि। ल गाइस, बोलेरो सर रेडी हुनुभयो?
रेडी हुनु भइसक्यो त।
बोलेरो सर अब रेडी भइसक्नुभयो। अब हामी बोलेरो र यता ट्रक गइसक्यो होइन, ट्रकभित्र छिरो। अहिलेसम्म हाम्रो चाहिँ काम सकिएको छैन। अब सबै कुराहरू भइसकेपछि अब एकचोटि गाडी सफा गर्ने कार्यक्रम छ। भान्जा यहाँ पुरै कमान्डो जस्तो भएर बसिरहेको छ। बालेनले यहाँनिर चाहिँ गाडी सफा गरिरहेको अवस्था र म चाहिँ हल्का मुखसुख धोएर अलिकति यसो हेर्नु हुने भएर बसेको अवस्था। एकदमै सुपर बिजी भयो, प्याकिङहरू के के गर्नुपर्ने भएर यस्तो छ गाइस। अब यहाँ कोसेली पनि आएको छ। अब यो आज हामीले खाने चाहिँ अहिले यो मकै, हरियो मकै पनि आइसक्यो, दही पनि आएछ। यो दही चाहिँ अब बाँडी बाँडी होला होइन, खानुपर्ने अवस्था। र अब आज चाहिँ दिनहरू पनि एकदमै सुपर बिजी भयो होइन गाइस। अब के गर्ने, काम पनि गर्नै पऱ्यो। पानीले डिस्टर्ब गर्यो, पानीले चाहिँ नि अब डिस्टर्ब अघि अब तपाईँहरूले अघि देखिहाल्नुभयो पानी कत्रो आयो भनेर। पानी चाहिँ एकदमै ठुलो आयो आज चाहिँ, त्यस कारणले गर्दा पनि आज काम चाहिँ अलिकति डिले भयो हाम्रो चाहिँ, समयमा हामीले चाहिँ सक्न पाएनौँ। र पनि हामी व्यस्तताको बावजुद पनि हामीले सबै कामहरू चाहिँ सक्यौँ। सकेर चाहिँ ट्याक्कसँगले अहिले चाहिँ म अफिसमा आइसकेँ। सो अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा चाहन्छु। थुजुछे, बाई बाई।